नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज पनि म तपाईहरुसँग उपस्थित भइसकेको छु र सबैजना साथीहरूलाई बधाई पनि दिन चाहन्छु। आज राम्रो भोल्युमसहित मार्केटले 2700 को लेभललाई जुन एकदम स्ट्रङली रेजिस्टेन्स बनाइराखेको थियो त्यो रेजिस्टेन्सलाई आज मार्केटले भोल्युमसहित ब्रेक गरेर 2722मा आएर मार्केटले क्लोजिङ दिएको छ र एउटा फेरि पनि हायर हाई डेली टाइम फ्रेममा पनि मार्केट हायर हाई बनाउँदैछ र एउटा बुलिस ट्रेन्डमा चाहिँ मार्केट लागेको छ। आजभन्दा मैले 3-4 दिन अगाडि पनि तपाईँलाई जब यो रेन्जबाट मार्केट पोजिटिभ हुन लागे पछाडि अब मार्केटमा धमाका हुँदैछ, अब मार्केट राम्रो हुँदैछ भनेर रेगुलर तपाईँहरूलाई अपडेट गराइराखेको थिएँ। तपाईँले रेगुलर भिडियो हाम्रो हेर्नुहुन्छ भने पक्कै पनि त्यो कुराहरू तपाईँलाई थाहा छ। र आज सबैभन्दा पोजिटिभ कुरा भनेको भोल्युम राम्रो आएको छ, लगभग 10.75 अर्बको भोल्युम आएको छ, 10.79 बिलियन्सको चाहिँ भोल्युम आएको छ है। अब सरसर्ती तपाईँहरूलाई मार्केटको बारेमा जानकारी दिन्छु अनि त्यस पछाडि सेक्टरको बारेमा र तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई त म छोड्ने कुरा नै भएन, भिडियो अन्तिमसम्म रहनुहोला। जस्तो आज हेर्नुहुन्छ भने आज 2722मा पछि यो 15 मिनटको एभरेज प्राइसलाई लिँदा पनि 2722मा मार्केट क्लोजिङ छ, 26 अङ्कको मार्केट वृद्धि देखिन्छ र 10.79 है 10.79 बिलियन्सको चाहिँ भोल्युम आएको छ, लगभग 10.75 अर्बको चाहिँ भोल्युम आएको छ। भोल्युम चाहिँ एकदमै राम्रो आएको छ, एग्रेसिभ भोल्युम आएको छ। जब 2700लाई ब्रेक गर्न चाहिँ भोल्युमसहितको ब्रेकआउट दिएको छ भनेपछि मार्केटमा एउटा पोजिटिभ खालको माहौल चाहिँ देखिन्छ। अब आज सेक्टर अनुसार हेर्नुहुन्छ भने के देखियो त, सेक्टरमा लगभग सबैजसो सेक्टरहरू एउटा ट्रेडिङ सेक्टर बाहेक अरू सबै सेक्टरहरू चाहिँ हरियो देखिन्थ्यो। आज सबैभन्दा राम्रो बढेको सेक्टर हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर, जसको बारेमा यहाँभन्दा अघिल्लो एक हप्ता अगाडि नै मैले भनेको थिएँ इन्भेस्टमेन्ट सेक्टरमा राम्रो मोमेन्टम आउन सक्छ है भनेर तपाईँहरूलाई बारम्बार त्यति बेला पनि मैले प्रस्तुत गरेको थिएँ, भिडियो पनि बनाएको थिएँ, तपाईँहरू कतिपय साथीहरूले हेर्नु भएको छ होला हैन। अब त्यस पछाडि अरू सेक्टरहरू जस्तै हाइड्रोमा पनि राम्रै वृद्धि देखिन्छ अनि आज डेभलपमेन्ट ब्याङ्कमा पनि वृद्धि देखिन्छ। र आज पोजिटिभ कुरा भनेको के छ त भन्दाखेरि ब्याङ्किङ इन्डेक्समा पनि पोजिटिभ माहौल देखिएको छ। ब्याङ्क पनि 1.14% ब्याङ्क पनि बढेको छ। जब ब्याङ्क बढिसके पछाडि 2700लाई ब्रेक गर्नलाई चाहिँ मार्केटलाई नि केही सहज भएको अवस्था देखिन्छ। अब लागौँ हाम्रो टेक्निकल पार्टतिर लागौँ। टेक्निकलमा हेर्नुहुन्छ भने अहिले 20 दिन र 50 दिनको मुभिङ एभरेजलाई पनि ब्रेक गरेको छ। यो भनेको यो येलो लाइन देख्नु भएको छ, यो 50 दिनको मुभिङ एभरेज हो, यसलाई पनि ब्रेक गरेर मार्केट चाहिँ अगाडितिर लागेको छ भनेपछि मार्केटमा एउटा राम्रो खालको माहौल क्रिएट हुँदैछ, मार्केट एउटा हायर हाईको जोनमा चाहिँ प्रवेश गर्दैछ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँले जस्तै बोलिन्जर ब्यान्डको अब मैले यहाँ मिडल ब्यान्डलाई ब्रेक गरिसकेपछि एउटा पोजिटिभ हुँदैछ भन्ने कुराहरू गरेको थिएँ। हिजोको दिनमा पनि मैले के भनेको थिएँ भन्दा अप्पर ब्यान्डमा आएर लगभग 2730मा आएर सामान्य केही करेक्सन लिन सक्छ, एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ लिन सक्छ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। अब तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने तपाईँलाई थाहा छ आज पनि लगभग 2730-35सम्म पुगेर त्यहाँबाट इन्ट्राडेमै केही सामान्य प्रफिट बुक पनि भएको थियो। र अब मेजर कुरा भनेको के हुनु पर्यो त भन्दाखेरि सन्डे मन्डे अब यो 2735लाई ब्रेक गरेर मार्केट अगाडि नै बढ्नु पर्यो। त्यस्तो भइदियो भने त्यो चाहिँ एकदमै पोजिटिभ र बुलिस मोमेन्टमको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि आज लगभग यो पीको रेन्जबाट चाहिँ सामान्य केही करेक्सन आएको जुन मैले अघिल्लो भिडियोमा पनि बताएको थिएँ। अब यो रेन्जलाई यदि ब्रेक गरेर है 2735-40लाई ब्रेक गरेर माथितिरै सस्टेन हुन्छ मार्केट भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अहिले पनि मार्केट पोजिटिभ छ किनभने डेली टाइम फ्रेममा पनि यसले आफ्नो के गरेको छ भन्दाखेरि चाहिँ क्यारेक्टर चेन्ज गरेको छ है, चेन्ज अफ क्यारेक्टर दिइसकेको छ मार्केटले डेली टाइम फ्रेममा। मैले हिजो पनि भनेको थिएँ तपाईँलाई यदि 2700 भन्दा माथि भोल्युमसहित क्लोजिङ दिन्छ भने हाम्रो चेन्ज अफ क्यारेक्टर हुन्छ, हामी बाई सिग्नल चाहिँ जेनेरेट भएको मान्छौँ भनेर भनेको थियौँ। र सबै इन्डिकेटरहरूले अहिले नेप्सेको आधारमा बनाउने हो भने हामीलाई बाई सिग्नल चाहिँ क्रिएट गरेको छ। अब यहाँभन्दा धेरै तपाईँले कन्फर्मेसन कुर्नु पर्दैन। अब मैले त अब ग्रुपमा हुने साथीहरूलाई त हामी दिउँसो नै अपडेट गरिरहेका हुन्छौँ। तपाईँहरू पनि यदि क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपमा। त्यसको डिटेल एनालाइसिस म डिटेल तपाईँहरूलाई यहाँ बताउने छु है। जस्तो तपाईँले हेर्नुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है, यसमा चाहिँ जोडिन सक्नुहुन्छ। अर्थात् मेरो पर्सनल जस्तो तपाईँलाई यहाँ म बताउँछु। व्हाट्सएप नम्बरमा पनि तपाईहरुले हामीलाई म्यासेज गरेर यो व्हाट्सएप नम्बरमा तपाईहरु हामीसँग जोडिन सक्नुहुन्छ। Online class र ट्रेडिङ ग्रुपमा रहनको लागि है। यसमा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ है त। बेलुका 8 बजे जुमबाट हाम्रो अनलाइन क्लास हुन्छ र क्लास जोइन हुने साथीहरूलाई हाम्रो के हुन्छ त भन्दाखेरि ट्रेडिङ ग्रुपमा पनि एड हुन्छ है त। अब लागौँ फर्दर हाम्रो एनालाइसिसतिर लागौँ। यो एनालाइसिसमा हेर्नुहुन्छ भने अब के भयो त भन्दाखेरि मार्केटले यो सपोर्टलाई मैले बारम्बार तपाईँलाई पहिला पनि देखाएको थियो, यो सपोर्टलाई के गरेको छ भन्दा सपोर्ट लिएर यसलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। भनेपछि अब डेली टाइम फ्रेममा पनि के भयो त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर दिइसक्यो मार्केटले हैन। र मैले रेगुलर भनेको छु तपाईँलाई, यदि यो रेन्जलाई पनि ब्रेक गरेर जान्छ भने अबको टार्गेट भनेको तत्कालको अब तपाईँ डराउनै पर्दैन, 2800 सम्मको टार्गेट मजाले तपाईँले राख्न सक्नुहुन्छ है, इजिली अब राख्न सक्नुहुन्छ। फेरि 2800 सम्म पुग्छ भन्दैमा सन्डे मन्डे पनि ग्रिन क्यान्डलको क्यान्डल बनेर माथि पुग्छ भन्ने होइन, बिच बिचमा केही इन्ट्राडे अथवा होल डे सामान्य केही प्रफिट बुक पनि हुनसक्छ होइन। त्यसलाई तपाईँले अब एउटा बाई अवसरको रूपमा, खरिद अवसरको रूपमा लिने हो र जब करेक्सन देख्नुहुन्छ किन्ने अवसर लिने हो, बढिराखेको बेलामा होल्ड गर्ने हो। त्यस्तो खालको रणनीति चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। ओभरअलमा मार्केट चाहिँ के भयो भन्दा पोजिटिभ भयो र फेरि पनि हाम्रो डेली टाइम फ्रेममा पनि एउटा लगभग हायर हाईकै श्रृङ्खलामा चाहिँ मार्केट गइसकेको छ। यो चाहिँ एउटा राम्रो पोजिटिभ कुरा हो है। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने पनि फिबोनाची तानेर यहाँबाट हेर्दाखेरि चाहिँ 0.38को रेन्जलाई पनि ब्रेक गरेको छ। अब हाम्रो पहिलो टार्गेट भनेको 0.618 भनेको यही हो, 2800, 2799, 2800को रेन्ज चाहिँ हाम्रो पहिलो के हुनसक्छ भन्दा सेलिङ टार्गेट हुनसक्छ, नेप्सेको टार्गेट। र 2800लाई पनि ब्रेक गरेपछि के गर्ने भन्ने कुराहरू फेरि फर्दर हामी एनालाइसिस गरौँला। अहिलेको तत्कालको टार्गेट भनेको हामीले 2800लाई चाहिँ तपाईँले लिन सक्नुहुन्छ। नेप्से यो साता लगभग आज साताको अन्तिम दिन हो, यो साता चाहिँ एकदमै बुलिस भयो, पोजिटिभ भयो। नयाँ वर्ष लागेसँगै मार्केटमा पनि एउटा नयाँ खालको माहौल चाहिँ देखिएको छ, लगानीकर्ताहरूमा पनि एउटा पोजिटिभ खालको सेन्टिमेन्ट देखिएको छ। अब एउटा बाँकी कुरा के छ त भन्दाखेरि, एउटा एक्सपेक्ट के छ त भन्दाखेरि अब यो गभर्नरको नियुक्ति चाहिँ कस्तो व्यक्ति चाहिँ गभर्नर हुन्छन् र यो मार्केट बुझेको हैन, समग्र अर्थतन्त्र बुझेको मान्छे हुन्छ कि हुन्न भन्ने कुरा एउटा कन्फ्युजन चाहिँ देखिएको छ। सम्भवतः यो अब एक दुई दिनमै यो कन्फ्युजन पनि क्लियर हुन सक्छ। त्यस पछाडि मार्केट आफ्नो लयमा चाहिँ जान्छ। अब ओभरअल मार्केट नेप्सेमा हेर्दा यो साता चाहिँ एकदमै राम्रो रह्यो है त। अब म सेक्टरहरूको एनालाइसिस गर्छु र त्यस पछाडि तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट चाहिँ तपाईँहरूले को रिप्लाई दिन्छु। कृपया साथीहरू तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, मैले तपाईँहरूलाई कमेन्टलाई टाइम दिएर दुःख गरेर एनालाइसिस गरिरहेको हुन्छु, तपाईँहरूले भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है। जुन जुन साथीहरूले हेरेको त्यहाँ भेटिँदैन तपाईँहरूको अर्को दिनदेखि मैले कमेन्ट चाहिँ नपढ्ने निर्णय गर्छु। कतिपय साथीहरूले कमेन्ट गर्नुहुन्छ, छोड्नुहुन्छ, भोलिपल्ट त्यसको रेस्पोन्सै छैन होइन, त्यस कारणले मैले त्यसलाई रिप्लाई गरेर कामै छैन। कतिपय साथीहरू हुन्छ जसले रेगुलर कमेन्ट्स गर्नुहुन्छ, हेर्नुहुन्छ अपडेट होइन, त्यो भयो भने राम्रो हुन्छ होइन, किनभने तपाईँहरूले हेर्नुहुन्छ भनेरै मैले कमेन्टको रिप्लाई गरेको हुन्छ है त। ल, र हेर्ने साथीहरूले भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। अब म सेक्टरको एनालाइसिस गर्छु। सेक्टरमा आज सबैभन्दा राम्रो बढेको सेक्टरलाई पहिला हेरौँ, इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने कति राम्रो भोल्युम आएको छ आज हेर्नु त, लगभग एकदमै ठुलो भोल्युम आएको छ है। इन्भेस्टमेन्ट सेक्टरमा पहिला जुन 3000को रेन्जमा मार्केट पुग्दा जस्तो खालको भोल्युम आएको थियो नि, त्यस्तै भोल्युम आएको छ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि बढ्दै जाँदा यो रेन्जबाट चाहिँ केही सामान्य करेक्सन चाहिँ देखिन सक्छ है। यहाँनिरबाट यो एरिया भनेको अहिले 117मा छ, योभन्दा माथितिरको यो जोनबाट चाहिँ केही सामान्य के हुनसक्छ, करेक्सन चाहिँ देखिन सक्छ। त्यो सामान्य करेक्सन हो त्यहाँबाट, किनभने यसले यो पहिलाको हाईलाई, प्रिभियस हाईलाई ब्रेक गर्नलाई चाहिँ केही रिटेस्ट लिन सक्छ। जस्तो यहाँबाट लियो, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यहाँ हाई बनायो, लो बनायो, अब यहाँबाट पनि एउटा हायर लो बनाएर अनि पछि बल्ल यो के हुनसक्छ, हायर हाईतिर जान सक्छ इन्भेस्टमेन्ट सेक्टर। त्यस कारणले गर्दाखेरि अब तपाईँले भेरी सर्ट टर्मको लागि लिएको स्टकहरू यो जोनमा इन्भेस्टमेन्ट सेक्टर पुग्दाखेरि केही प्रफिट बुकको साइडबाट हेर्ने, एकदमै सर्ट टर्मको लागि लिएको, तर होइन म त्यस्तो रिस्क लिन्न भन्ने होइन, होल्ड गर्न पनि सक्नुहुन्छ, घटेको बेलामा केही एभरेज आउट पनि गर्न सक्नुहुन्छ। यो सेक्टर चाहिँ एकदमै राम्रो बुलिस सेक्टर चाहिँ रहेको छ। अहिलेसम्मको नेप्सेको सेक्टरमा सबैभन्दा बेस्ट बुलिस सेक्टर चाहिँ रहेको छ है। अब त्यस्तै अर्को हाइड्रोलाई पनि हेरौँ, हाइड्रो पावर सेक्टरलाई पनि हेरौँ होइन। अब हाइड्रो पावरमा पनि हेर्नुहुन्छ भने यसले पनि हायर हाई बनायो, मैले हिजोको दिनमा पनि भनेको थिएँ। अब अहिले यसले के गरायो भन्दा हायर हाई बनायो है। अब यसले चाहिँ प्रिभियस हाईलाई पनि ब्रेक गरेर लगभग चेन्ज अफ क्यारेक्टर चाहिँ यसले दिइसक्यो होइन, चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। अब हायर हाईको जोनमा छ। अब पहिलो टार्गेट भनेको अहिले कतिमा छ, 3576मा छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको 3670सम्मको पहिलो टार्गेट र त्यस पछाडिको माथितिरको टार्गेटहरू राख्न सक्नुहुन्छ। अहिले हाइड्रो पावरमा पनि राम्रो खालको मोमेन्टम चाहिँ देखिएको छ। सरसर्ती अब अर्को म डेभलपमेन्ट ब्याङ्क, अब भोलिको अथवा नेक्स्ट भिडियोमा म तपाईँलाई इनडेप्थमा एनालाइसिस गर्नेछु सेक्टरको, अहिलेलाई म सरसर्ती बताउँछु है साथीहरू। डेभलपमेन्ट ब्याङ्कले पनि चेन्ज अफ क्यारेक्टर दिइसकेको छ, तपाईँले हेर्नुहुन्छ भने होइन, यसले चेन्ज अफ क्यारेक्टर दिइसकेको छ, यसले पनि हाईलाई तोडेर माथि गइसकेको छ, जस्तो नेप्सेले तोड्यो यसले पनि चेन्ज अफ क्यारेक्टर दिइसकेको छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि एउटा पोजिटिभ माहौल चाहिँ देखिएको छ है। र भोलिको दिनमा म तपाईँहरूलाई समग्र सेक्टरहरूको एनालाइसिस र कुन चाहिँ सेक्टरमा ट्रेड गर्दा आगामी साता राम्रो हुन्छ त्यसको बारेमा भिडियो बनाउनेछु। यदि तपाईँहरूले I want लेख्नुहोला, तपाईँहरू कति साथीहरूले त्यो भिडियो हेर्न चाहनुहुन्छ I want लेख्नुहोला र स्टकको बारेमा कमेन्ट त गर्नु छँदैछ है त। अब म तपाईँहरूको स्टकको बारेमा कमेन्ट्स गर्छु है। अब पुन पलपलीजीले लेख्नुभएको छ सिएचडिसी सेल टार्गेट भन्नुभएको छ है, सिएचडिसी। अब यहाँ कतिपय साथीहरू रेगुलर भिडियो हेर्नुहुन्छ, रेगुलर कमेन्ट्सहरू गर्नुहुन्छ, तपाईँहरू साथीहरूलाई धेरै धेरै धन्यवाद। अब सिएचडिसी एउटा राम्रो बुलिस ट्रेन्डमा छ होइन, त्यस कारणले तपाईँहरूले मजाले होल्डै गर्दा राम्रो हुन्छ है। अब यहाँबाट यसले तपाईँले टार्गेट सोध्नु भएको छ, म टार्गेटहरू बताउँदा पनि यसले लगभग एउटा टार्गेट चाहिँ यसले मिट गरेको थियो 0.618 होइन, लगभग 2600को रेन्जमा चाहिँ 2700को रेन्जमा चाहिँ एउटा त्यो टार्गेट चाहिँ मिट गरेको थियो। हेर्नुहोस् एक्ज्याक्टली होइन, ठ्याक्कै नापे जस्तो गरेर यो टार्गेट चाहिँ मिट गरेको थियो 2700मा। अब यो 2700लाई ब्रेक गरेर त्यस पछाडि पनि माथि जान्छ भने यो बुलिस ट्रेन्डमा 3060सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ, किनभने बुल मार्केटमा कुनै पनि स्टकले कतिसम्म माथि जान्छ भन्ने कुराहरू त्यो कल्पना कसैले पनि गर्न सक्दैन है। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला। र यो रेजिस्टेन्स पनि थियो, त्यस पछाडि पहिलो टार्गेट भनेको 2870 र त्यस पछाडिको टार्गेट भनेको लगभग 3060सम्मको सिएचडिसीमा टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्दा राम्रो है। उहाँले नै अर्को पुन पलपलीजीले एनआरएन पनि भन्नुभएको छ, एनआरएन। अब यो दुईवटा स्टकहरू एकदमै बुलिस ट्रेन्डमा चलिराखेका छन्, तपाईँहरूलाई थाहै छ होइन। एनआरएन पनि आज राम्रै भयो, 1900मा पुगिसक्यो एनआरएन, ल हेर्नुहोस् होइन। अब आज इन्टरडेमा त माथि पुगेको थियो, 1955सम्म पुगेको थियो। अब पहिलो टार्गेट भनेको लगभग 1984-85को रेन्ज, लगभग अलमोस्ट 2000को रेन्जलाई चाहिँ फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनआरएनमा है। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने लगभग यसले यो टार्गेट मिट गरिसकेको छ, 1.618लाई ब्रेक गरिसकेको छ। अनि त्यस पछाडिको टार्गेट भनेको अर्को टार्गेट भनेको लगभग 2140सम्मको तपाईँले टार्गेट चाहिँ एनआरएनमा राख्न सक्नुहुन्छ, किनभने जुन स्टक एकदमै बुलिस ट्रेन्डमा छ नि त्यो स्टकलाई चाहिँ हामीले के गर्न सक्नुपर्छ, होल्ड गर्न सक्नुपर्छ है। ओके, भुवन बिकेसीले लेख्नु भएको छ आरएनएलआई भन्नुभएको छ है, आरएनएलआई। अब आरएनएलआई पनि एउटा सपोर्ट लेभलबाट, यहाँनिर एउटा सपोर्ट थियो, सपोर्टबाट चाहिँ फर्किएको छ होइन। अब तत्कालको टार्गेट तपाईँले हेर्नुहुन्छ भने आरएनएलआईको अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 550 र त्यस पछाडिको टार्गेट भनेको 590सम्मको टार्गेट आरएनएलआईमा राख्न सक्नुहुन्छ है। विश्व गणेशजीले लेख्नु भएको छ एसएनएलआई भन्नुभएको छ, एसएनएलआई। तपाईँले कमेन्टको रिप्लाई हेरेको साथीहरूले मैले हेर्दैछु भनेर हेर्दै भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ है। कति साथीहरूले हेर्नुहुन्छ, तपाईँहरूले मैले हेर्दैछु भनेर पनि लेख्न सक्नुहुन्छ है। तपाईँले भिडियो हेर्दै गर्दा तपाईँ तल कमेन्टमा चाहिँ हेर्दै भनेर पनि लेख्न सक्नुहुन्छ है। अब जस्तै एसएनएलआईमा पनि हेर्नुहुन्छ भने अहिले 629मा छ, सपोर्ट एरियाबाट चाहिँ फर्किएको छ होइन। सपोर्ट एरिया चाहिँ 620 थियो, फर्किएको छ। फर्स्ट सेलिङ टार्गेट भनेको 670 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले युजरजीले लेख्नुभएको छ एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल है। अब एसएमएचएलमा पनि अहिले लगभग एउटा ट्रेन्ड रिभर्स गरेको छ होइन, हायर हाई बनाउँदै गएको छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको 1125लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ है। यसमा पनि राम्रो बढ्दै गएको छ, सप्लाई थियो, अहिले सप्लाई सकिएर अब फेरि चाहिँ यसमा चाहिँ अब एउटा एकुमुलेसन चलिराखेको छ है। दिलीप लामाजीले सर नमस्कार, आरएचजिसिएलको एनालाइसिस भन्नुभएको छ, आरएचजिसिएल है। अब आरएचजिसिएल पनि बिस्तारै यसले पनि लगभग अब यहाँबाट लो बनाएर हाई बनाएर हायर लो बनाएर अब हायर हाईको एरियामा जाँदैछ।
अब यसको सर्ट टर्म सेलिङ टार्गेट भनेको 580लाई तपाईँले सर्ट टर्मको लागि सेलिङ टार्गेट राख्न सक्नुहुन्छ र त्यस पछाडिको टार्गेट भनेको 620सम्म, फर्स्ट सेलिङ टार्गेट भनेको 580लाई हेर्न सक्नुहुन्छ है। ल, चेतनजीले लेख्नु भएको छ, चेतनजीले लेख्नु भएको छ टिभीसिएलको एनालाइसिस भन्नुभएको छ है, टिभीसिएल। अब टिभीसिएल पनि अहिले बिस्तारै केही मोमेन्टम दिँदैछ, डबल बटम बनायो यसले होइन, लगभग एउटा डबल बटम बनायो यसले होइन। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने डबल बटम बनाएर होइन, त्यसको ब्रेकआउट पछाडि माथि नै छ। अबको टार्गेट भनेको यदि टिभीसिएल यहाँबाट पनि सस्टेन हुन्छ, लगभग 650 भन्दा माथि नै सस्टेन हुन्छ भने त्यस पछाडिको टार्गेट भनेको, सरी 550 भन्दा माथि नै सस्टेन हुन्छ भने त्यस पछाडिको टार्गेट 600सम्मको, 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। बाबुराम कुमालजीले सोना भन्नुभएको छ, सोना हेरौँ है। अब सोना पनि अहिले यो एरियामा केही साइडवेज जस्तो देखिएको छ होइन, यो एरियामा हल्का साइडवेज जस्तो देखिएको छ। अब यो एरियालाई यदि ब्रेक गरेर जान्छ भने तपाईँले सोनालाई यो एरियालाई यदि ब्रेक गरेर माथि जान्छ भने चाहिँ सोनाले लगभग 480लाई ब्रेक गरेर माथि जान्छ यदि सोना भने अबको टार्गेट भनेको त्यस पछाडि लगभग 535-40सम्मको टार्गेट तपाईँले सोनामा राख्न सक्नुहुन्छ है। विशालजीले लेख्नुभएको छ EHPL भन्नुभएको छ है, EHPL। अब EHPL पनि अहिले लगभग एउटा सपोर्ट एरियाबाट करेक्सन सकिएको हो कि जस्तो देखिएको छ। अब यहाँबाट बिस्तारै बढ्न खोज्यो भने तपाईँको टार्गेट भनेको 760सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। HRL के गर्ने सर, 1060को छ भन्नुभएको छ, HRL पनि सोध्नु भएको छ, HRL है। अब HRLमा चाहिँ तपाईँले अहिले हेर्नुहुन्छ भने यहाँबाट अलिकति साइडवेजतिर बसेको छ होइन, लगभग 1000को जोनलाई चाहिँ स्टप लस राख्नुहोस्, मैले बारम्बार भनेको छु, अथवा यहाँ आउँछ भने एभरेज गर्नुहोस्। 1060को बाई छ भनेपछि तपाईँको अब नेक्स्ट टार्गेट भनेको चाहिँ 1120सम्मको राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्ने प्लस तल आयो भने एभरेज गर्ने है त। भाग्य राईजीले PPL भन्नुभएको छ र तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है, नयाँ साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा म दिनेछु है। अब PPLमा हेर्नुहुन्छ भने अहिले केही साइडवेज प्याटर्नमा छ है, अहिले नयाँ लिनलाई चाहिँ वेटै गर्दा राम्रो हो। अब यहाँबाट बढ्छ भने फर्स्ट सेलिङ टार्गेट भनेको 550लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। वकिल ढकालजीले नि हेर्नुभएको रहेछ, ओके thank you. प्रशान्तजीले नयाँ वर्षको शुभकामना सर, मलाई TRH को बारेमा भनिदिनु भन्नुभएको छ, TRH है। अब TRH पनि हेर्नुहुन्छ भने अब होटल टुरिज्म सेक्टरमा अहिले मोमेन्टम आउन खोजिराखेको छ, अब बिस्तारै यसले पनि एउटा सपोर्टबाट फर्किएको छ होइन। यो एरिया एउटा राम्रो सपोर्ट एरिया थियो 1015को रेन्ज। अबको टार्गेट भनेको लगभग 1090सम्मको target short term first target, अनि त्यस पछाडिको टार्गेट भनेको 1130लाई हेर्न सक्नुहुन्छ है त। पुरु नेउपानेजीले लेख्नु भएको छ UMHL भन्नुभएको छ है, UMHL। UMHLमा पनि राम्रै छ, बुलिस ट्रेन्डमै छ UMHL होइन, माथिल्लो जोनमै प्राइस सस्टेन भएको छ। तपाईँले स्टप लस राखेर त्यहाँभन्दा माथि नै होल्डै गर्दा राम्रो हुन्छ। 460मा स्टप लस राख्नुहोस्, त्योभन्दा माथि हुँदासम्म तपाईँले अझै पनि होल्ड गर्न सक्नुहुन्छ है। गोविन्द पौडेलजीले GCIL hold कि सेल भन्नुभएको छ, GCIL है। अब GCIL पनि अहिले त होल्ड नै गर्नु पर्यो, किन भन्दाखेरि अब बिस्तारै पोजिटिभ हुँदैछ माहौल। अबको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने सर्ट टर्मको टार्गेट पनि तपाईँले 560लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ घोराइमा है। समीर स्याम्बोजीले लेख्नुहुन्छ सर नमस्कार, MHL को बारेमा पनि एनालाइसिस गरिदिनु न भन्नुभएको छ, MHL है।
अब एमएचएल पनि बिस्तारै केही पोजिटिभ हुन चाहिँ खोजेको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 755लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यसमा पनि डाउन ट्रेन्डमा थियो, अहिले बिस्तारै अब केही पोजिटिभ हुन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ, पोजिटिभ भइसकेको चाहिँ छैन। अहिले नयाँ किन्नलाई वेट गर्नुहोस्। यो एमएचएल आफूसँग छ भने 755सम्मको सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, कफी आर्टजीले लेख्नुभएको छ एनटिसी किन बढ्न सकेन सर भन्नुभएको छ। एनटिसी हेरौँ है त। अब एनटिसीमा अब कुनै न कुनै प्लेयर चाहिँ आउन सक्छ, नातिनु न। अहिले चाहिँ 902को रेन्जमा छ होइन, तल्लो रेन्जमै साइडवेज बसिरहेछ। अब यो बिस्तारै बढेर गयो भने चाहिँ अब यसको पालो आयो भने लगभग 1000सम्मको टार्गेट मजाले राख्न सकिन्छ एनटिसीमा है। सुधीर श्रेष्ठजीले एसपिडिएल एन्ड एसडिएल सेल भन्नुहुन्छ, एसपिडिएल हेरौँ है त। एकचोटिमा एउटा कमेन्ट मात्रै लेख्नु के साथीहरू, नत्र त दुईवटा त एकैचोटि हेर्न गाह्रो हुन्छ नि, बरु दुईवटा कमेन्ट लेख्नु न होइन। एसपिडिएल पनि हेर्नुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट यसले मिट गरिरहेको छ, 350को यसको फर्स्ट सेलिङ टार्गेट थियो, ठ्याक्कै 350बाट चाहिँ केही सेलिङ देखिएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 365 है, सेकेन्ड टार्गेट भनेको 365लाई राख्न सक्नुहुन्छ है। ल, पी तामाङजीले नमस्ते सर, एनजिपिएल सेलिङ टार्गेट भन्नुभएको छ, एनजिपिएल है, एनजिपिएल है। अब एनजिपिएलमा पनि राम्रै ब्रेकआउट छ, हायर हाई बनाउँदै गएको छ ऱ्यापिडली होइन। अबको तत्कालको टार्गेट भनेको 330 है। अबको टार्गेट भनेको तपाईँले 330लाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ यो एरिया चाहिँ तपाईँको सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। 330लाई चाहिँ सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ एनजिपिएलमा है। ओके, बलबहादुर साईजीले लेख्नुभएको छ एमएलबिएल भन्नुभएको छ है, एमएलबिएल है। अब एमएलबिएलमा पनि हेर्नुहुन्छ भने महालक्ष्मी विकास ब्याङ्कमा 299को रेन्जमा छ। अब सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँको 430सम्मको चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्डै गर्दा राम्रो है। अर्को साथीले एचआरएल भन्नुभएको छ, एचआरएल मैले बताइसकेँ। प्रभु ब्याङ्क भन्नुभएको छ विष्णु खत्रीवडाजीले, प्रभु है, प्रभु ब्याङ्क। अब प्रभु ब्याङ्कमा पनि आज ब्याङ्किङ सेक्टरमा केही मोमेन्टम आउन त खोज्यो, तर अझै पनि सर्ट टर्मको लागि नयाँ किन्न स्टक किन्नलाई कमर्सियल ब्याङ्कमा चाहिँ त्यति राम्रो मोमेन्टम चाहिँ छैन साथीहरू है। तपाईँहरूलाई क्लियरली बताउनु पर्दा अब अहिले लिएको अलि बुल मार्केटसँग पछिसम्म होल्ड गर्छु भन्ने भने तपाईँले गर्न सक्नुहुन्छ, तर अहिले सर्ट टर्मकै लागि चाहिँ त्यस्तो माहौल चाहिँ बनिसकेको छैन है। वरुणको टार्गेट कति राख्ने भन्नुभएको छ करुणाजीले, करुणा रूपाखेतीजीले वरुणको है। वरुणमा लगभग तपाईँको यसले प्रिभियस हाईलाई नै ब्रेक गरेर रिटेस्ट गरेको छ। अबको टार्गेट भनेको लगभग 585सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यदि यो फेरि तपाईँले याद गर्नुहोला 550 भन्दा पनि तल क्लोजिङ दियो भने दिने अवस्थामा चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ वरुण हाइड्रोमा है। एलआइसिएन र सिएलआईको सेलिङ टार्गेट भन्नुभएको छ दयाराम भट्टराईजीले। एलआइसिएन हेरौँ है त दयारामजी। लगभग तपाईँहरूले गर्नुभएको कमेन्ट सबैजना साथीहरूको मैले पढ्न खोजेको छु। कहिलेकाहीँ कुनै कुनै एक्सेप्सनल भएर मिस हुने छुट्टै कुरा हो, त्यसकारण तपाईँहरूले सबैजना साथीहरूले कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म चाहिँ हेर्नुहोला र हेरेको साथीहरूले म हेर्दैछु अथवा हेर्दै भनेर पनि सामान्य कमेन्ट्सहरू लेख्न सक्नुहुन्छ है साथीहरू। जस्तै एलआइसिएनमा अहिले डाउन ट्रेन्डमै छ होइन, यसको सपोर्ट एरिया भनेको कति हो त भन्दा लगभग 960 हो होइन, यो सपोर्ट एरियाकैतिर छ होइन। त्यस कारणले अहिले नयाँ किन्नलाई चाहिँ नातिनु होला। अब तपाईँले माथि किन्नु भएको छ, एभरेज गर्न चाहनुहुन्छ भने यो रेन्जमा केही एभरेज आउटको साइडबाट हेर्न सक्नुहुन्छ र अब बढ्दै जाँदा यसको सेल टार्गेट भनेको 1080लाई लिन सक्नुहुन्छ है। सतीश सैत्यजीले लेख्नुभएको छ म सानो लगानीकर्ता 15,000बाट स्टार्ट सर्ट टर्म सेयर मार्केटमा छिर्न चाहन्छु, सो बाई गर्न चाहन्छु 1 विकमा भन्नुभएको छ। 1 विकमा बाई गर्न मिल्ने एकको लागि सेयर बाई गर्न राम्रो हुन्छ सर भन्नुभएको छ। यस्तो छ, तपाईँले त्यो छ भने सर्वप्रथम त म के भन्छु भने तपाईँले अलिकति के गर्नु पर्यो त भन्दाखेरि पहिला कुरा त तपाईँले सिक्नु पर्यो साथी है, तपाईँले सिक्नुहोस् भन्छु म होइन, सिक्दै अनि त्यस पछाडि गर्दै जानुहोस् है। त्यस कारणले त्यो कुराहरू चाहिँ याद गर्नु होला है त। Thank you so much.